Up everyone, welcome back to another episode of हाम्रो भ्लगमा साथी हो। एनिवेज ल यस्तो हाम्रो त पुणे सुणेनीमा के अरे होइन सङ्क्रान्तिमा नि यतापट्टि राम्रो राम्रो रहेछ। यो ह्यान्डसम देख्यो नि त मलाई। ल नयाँ लुगामा ट्याक्क लाएर साथी हो। एनिवेज ल छ यतापट्टि राजु दादा, हेलो गरिदेऊ राजु। उमेश सर आउँदै हुनुहुन्छ उताबाट। अब हाम्रो चाहिँ यता बिहेका भिडियोहरू मात्र आउने भए, किन भन्नुहुन्छ भने कहीँ घुम्न जाने मेरो फुर्सदै छैन नि त होइन। सो यहाँ बाइक स्टार्ट हुँदैछ कि एकछिन तात्दैछ बन्द। अब यस्तो साथी होइन, निस्किन लागेको यहाँबाट टक्क गएर बिसी गरेर ल्यान्ड हुन्छ। एकछिन फेरि बाजे अजी भाटमा पनि बस्नुपर्ने हुन्छ। अनि ट्याक्क अब त्यहाँ बसेर एकछिन फेरि त्यहाँदेखि यस्तो टिक्सिका लगाएर यस्तो तेल लगाइदिनुहुन्छ अजीहरूले। अनि हामी लाएर अनि ठ्याक्क निस्किन्छौँ तल। र त्यसपछि तलतिरको बाटोहरू पनि कस्तो छ म तपाईँलाई देखाउँदै गर्छु। तपाईँ आँखा नचिम्लिकन आँखा यस्तो गरेर हेरेको हेरे गर्नुहोस् है त। ल what's up beautiful people guys, ल साथी हो हामी बिसी घरबाट नि अब निस्किन लाग्यो। हाम्रो यता चाहिँ काम सकिसक्यो। र अब तपाईँहरूलाई म एकजना यस्तो मान्छेको म तपाईँहरूलाई ऊ सो अप गराउँछु कि होइन। अब को भने तपाईँहरूलाई he is भन्छ नि होइन गाइज इङ्ग्लिसमा, he is none other than हुनेवाला बेहुलो उमेश दाई। Welcome to हाम्रो आफ्नै भ्लगमा, स्पेसल तपाईँको वेडिङ भ्लगमा। उमेश सर केही भनिदिन चाहनुहुन्छ तपाईँको आफ्नो वेडिङ भ्लगमा चाहिँ?
मेरो बिहेमा सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला।
अनि यो भिडियो त अनि बिहेभन्दा पछि आउँछ त, अब के गर्ने त?
कस्तो भयो तपाईँहरूलाई?
तपाईँहरूलाई कस्तो लाग्यो त बिहे? बिहे कस्तो लाग्यो? भोजमा के कमी, नुन कम थियो भने यसो थप्नु भयो कि भएन आफैले? अब त्यस्तै हो, तर नुन कम हुन दिनेवाला छैनौँ हामी। हामी एकदम पूर्ण तयारीका साथ छौँ। र सो त्यो साथी हो, दादा आउनुभएको छ, रजेश आएको छ, राजु हुन्छ है त। अब हामी सबैजना मिलेर ट्याक्क निस्किन्छौँ। कति बज्यो अहिले भन्दाखेरि टाइम यति भइसक्यो। आज ठ्याक्कै सङ्क्रान्तिको दिन, तेल लगाएर टिलिक्क परेर 3 बज्न लागेको छ। अब हामी यहाँबाट निस्किन लागेको है त। ल साथी हो, बाटो बाटोमा भेट्दै गरौँ न ठाउँ ठाउँमा, अरू भने त्यस्तै हो, हामी यतै छौँ है त। ल साथी हो, ट्याक्क लगाएर ज्याकेट स्याकेट लगाएर हामी चाहिँ तयारी भएर निस्क्यौँ। अब टक्क यहाँ रोडमा गएपछि बाइक छ हाम्रो यहाँ तल होइन। सो एनिवेज यहाँनिर छ बाइक, ल केही छैन। एनिवेज ल जाउँ, सरर जाउँ साथी हो। खटारबाट झरौँ, उता ठाडै झरौँ, चलाउनु चल नचला। ल दादाहरू रेडी हुँदै हुनुहुन्छ। ल यता दादा पनि रेडी भइसक्नु भयो, मास्क सास्क र इयरफोन लगाएर। म त अब इयरफोन नै लगाइनँ मैले त, होइन छ मसँगै छ। अब हाम्रो अलिक टाइम लाग्छ। ल जाउँ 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 यार, अहिले है 3:30 भइसक्यो। ल साथी हो, हामी चाहिँ यतातिर आइपुग्यौँ होइन, यो मङ्गलटारभन्दा अलि माथि। र सो अब यहाँ त बाटो यस्तो छ, सुइँ जाने खालको। सो अब तपाईँहरूलाई म फास्ट मोसनमा देखाउँछु, फास्ट मोसनमा हेर्नु है त बाटोको हलिचली एकदम बिजोग।
पारिपट्टि पो थियो भाइ, सही थियो क्या पारिपट्टि, खतरा थियो।
ल हेर्नुहोस् पारिपट्टि खतरा थियो।
ओहो, मैले ठाउँ यस्तो दामी मन परेको थियो त्यो पारिपट्टि क्या त्यहाँ
अहिले सबै बगर बन्ने त पारिपारि हेर्न सक्नुहुन्छ।
राजुलाई म खोजिदिन्छु एउटा ठाउँ, ल।
ल पख्नु ल,
त्यसो
यस्तो कहाँ हेर्छ। ल साथी हो, है त केटाहरू यहाँ दादा हुनुहुन्छ हाम्रो यता। ल साथी हो, आइपुग्न लाग्यौँ हामी चाहिँ अहिले ट्याक्क लगाएर चाहिँ अब घरमा होइन। सो तपाईँहरूलाई बिहेपछि भयो भने हामी लोकेसन देखाइदिन्छौँ।
यहाँबाट हेर्नुहोस् है त। स्विट। ल साथी हो, यस्तो यस्तो तयारी भइसकेको छ अग्रिम रूपमा हामी आउनुभन्दा अगाडि। बाँकी अहिले हामी लाइट साइट आएपछि लाइट साइट हाल्छौँ, यता होइन हो त्यता तल घरतिर। सो अनि हेर अब यता यस्तो भइसकेको छ, यहाँबाट चटेर गएपछि यस्तो हुन्छ। बाँकी काम हामी अहिले गर्नेवाला छौँ है त। ल साथी हो, welcome to another day. Anyways ल शीत परेछ मजाले, मजाले पर्दो रहेछ शीत चाहिँ। सो तातो चाहिँ हाम्रो उताभन्दा तातो रहेछ। मैले यता त पुछिसकेँ, अब हामी बाहिर अलिकति सामान लिन जान लागेको। यस्तो शीत पर्दो रहेछ है मजाले, यस्तो मजा छ साथी, टर्र परेछ शीत। सो केही छैन होइन, घाम पनि लाग्न बाँकी नै छ। हामी यहाँबाट निस्किन्छ अहिले एकछिनमा। सो ल साथी हामी यहाँ यो भुइँलाई सम्झाउँदैछौँ है। यहाँनिर जाडो त छैन खासै, तैपनि यस्तो टोपी लगाएको छु। घाम यहाँनिर आइपुग्यो है। ल ए यता ऊ त्यहाँ घाम। सो त्यही भएर यो बेला साहब पनि बढाउँदै हुनुहुन्छ, राजु दादा यता, मम्मीहरू यता, हामी सबजना लागि परेको छौँ बिहानदेखि। ल साथी हो, एकदम स्पिड मोडमा हेरौँ है त। This is coffee break guys. ल साग खानुहुन्छ भने यता छ, साग खानु मन लाग्ने म साग खाने भन्नु, म टिपेर ल्याइदिन्छु है। यहाँनिर हामी चिया पान गर्दैछौँ सुइँ लगाएर। घाम यता यता लाग्दै हुनुहुन्छ बिस्तारै होइन। ल आयो है हाम्रो दराज आयो साथी हो। यहाँ छ ल हाम्रो नयाँ नयाँ दराज। ल यहाँ एउटा ऊ पनि रहेछ, ए जुमै भएन त। ल है खसी आयो खसी बेहुला साहबको। ल भिडियो ठुलो आयो एकदम। ल ट्याक्क लगाएर आफ्नो बिहेको लागि यतिको चाहिँ हुनु पऱ्यो है, भोलि राँगो ट्याक्क ढाल्नुपर्छ। हामीले भट्टाभट बिहे लाग्दैछ। हजुर कहाँ गयो रे तँ? हाँ कहाँ गयो बेटा, बाबाको बेटा? ल एनिवेज ल जाउँ अब हामी यता जाउँ। सो हामीले खाट पनि ल्याएको छौँ। खाट चाहिँ कसको लागि भन्दाखेरि जसले मेरो ऊ गर्नुहुन्छ नि, भ्युवर्स हुनुहुन्छ नि, जो सब्सक्राइबर, उहाँहरूलाई चाहिँ ठ्याक्कै दिनको लागि भनेर चाहिँ स्पेसल खाटको दराजको व्यवस्था गरिएको छ। सो ल दराज चाहिँ होइन, खाट चाहिँ सुत्न पाउनुहुन्छ भन्यो भने योचोटि पाउनुहुन्न, अर्कोचोटि पाउनुहुन्छ। एनिवेज ल साथी हो त्यस्तै हो, यता हामी तयारी गर्दैछौँ। ल भान्जीले मलाई कपाल कोरिदिँदै हुनुहुन्छ। हाम्रो के अरे समृद्धि होइन सुबिना भान्जी, समृद्धि त यता हुनुहुन्छ, यता आउनु न तपाईँ नि। Welcome to मामाको भ्लगमा छानी भान्जीलाई। ल किन भाग्नु भएको त? आउनु न, किन भाग्नु भएको? युट्युबमा नआयो नि भोलि पर्सि?
भोलि पर्सि फेरि दिदी मात्रै आउनुहुन्छ नि फेरि।
युट्युब च्यानलको नाम? युट्युब च्यानलको नाम के हो?
ल सामली दी भान्जी रोएको भिडियो आउँछ ल भोलि पर्सि फेरि, नरौ ल नरौ ल, रुन पाइँदैन नि। भान्जा पनि आऊ ल, हेलो गरिदियो, हेलो गाइज भनिदियो।
हेलो गाइस भन, भाइकोमा घर छ नि, भाइ गर्छ मेरो पनि छ तर अहिले छैन।
उहाँ यता हेर न, यता हेर न, यता हेर न भान्जा, हेलो भनिदियो सबैलाई।
Hello guys.
ल साथी हो, एकपट्टि बाट्यो एकपट्टि चुल्ठो पारियो होइन। अब हामी यत्तिकै जान्छौँ काम गर्न सक्यो। ल यो त कस्तो हुन्छ, एउटा अगाडि एउटा पछाडि, एउटा यस्तो, एउटा यस्तो। ल धन्यवाद भान्जीलाई, रमाइलो हुन्छ कि यस्तो भयो नि। अनि सो अब म त्यहाँ अलिकति काम छ, काम गरेर आउँछु है त।
यहाँ छ मेरो
राजन श्रेष्ठ अफिसियल सर्च गरेर आउँछ ल भान्जी। ल सो अब म त्यहाँ काम गर्न जान्छु। ल दिदी मेरो हेयरस्टाइल कस्तो छ भनिदिनु त। कस्तो छ हेयरस्टाइल, राम्रो छ नि त? यहाँ हेर्नु न, यो बाँड्दैछ भान्जीले।
कसले त्यो उही गर्ने है मजाले भन्दै।
एनिवेज केही छैन, अब यस्तो म त पारा भने जस्तो कि साथी, यसो रमाइलो गरिदिनु पऱ्यो नि होइन। ल केटा तिमीहरूलाई मेरो हेयरस्टाइल कस्तो लागेको छ भनिदेऊ न त। यता हेर न साथी हो, ओ राजु दोस्त यता हेर न, यस्तो यी त देख्नु त माथि। ल साथी हो, म कपाल काटेर आउँछु है। यस्तो छ, यसलाई च्याट्ट पारेर हेर्नु नि, यस्तो भयो, अघि बाटेको फुकाएको त फ्लाइट हाई भने यस्तो भयो त, कस्तो हुन्छ यस्तो गऱ्यो भने। टिङ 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 बाटो यस्तो हुन्छ कि अब यो ट्याक्क अलिकति मिलाएर जानु, फेरि भैया टुवा पर्ला फेरि कपाल काट्न आएको यस्तो कपाल देखेर फेरि अलिअलि त झर्छ नि हाम्रो नि, खोइ त देखिँदैन रहेछ। ल साथी म कपाल काटेर आउँछु। यस्तो छ कि यसलाई अलिकति थोरै बटार्नु पऱ्यो, अहिले फेरि काटेपछि त सिनिक्क हुन्छ नि त नयाँ अहिले पो यस्तो हो त। दादाहरूले यहाँ गाड्दै हुनुहुन्छ गेटको लागि, हामीलाई यसो मजाले भैया तर्सिन्छ क्या, कपाल त गङ्ग्रङ्गै भएको थियो यस्तो। ल प्यारा प्यारा साथी हो, हामी आलु लिन आएको छौँ बारी खेतमा, बारीमा होइन खेतमा, आफ्नै खेतको आफ्नै लोकल तपाईँहरूलाई हामी त्यो खुवाउँछौँ। आलु खाएका छौँ हामीले पसलबाट ल्याएर चाहिँ, अनहाइजेनिक होइन हाइजेनिक खालको होइन, नुहाएको पनि छैन यस्तो कपाल काटेर। सो यहाँ अस्ति भेल बस्यो कि हाम्रो खेतहरू यही हो। सो तपाईँहरू देख्न सक्नु ऊ यहाँ तल्लोपट्टि छ है आलु चाहिँ। सो दादाहरू पनि जानुभएछ। ल अस्ति हामी आँप टिप्न आएको ठाउँ है त साथी हो, कसले हेर्नुभएको थियो त्यो भ्लग? सो अस्ति हामी आँप टिपेको यहाँ तल थियो, अब त्यो पाटै बगाएछ अस्ति रोसीले, कसरी देख्नुहुन्छ तपाईँले यहाँनिर ट्याक्क रोसी कोसी, रोसी होइन कोसी हो यो। ऊ यहाँ रोडहरू थियो कि नत्र बाइक यता तलै आउँथ्यो। खेतै खेत भएछ अहिले, सबै खेत बनाएको रहेछ। सो तपाईँहरूलाई के थाहा यस्तो कुराहरू यस्तो भएछ, म यहाँबाट देखाउँछु तपाईँहरूलाई। कोसी त यत्रो भएको छ, कत्रो कत्रो ढुङ्गा आएको रहेछ यहाँ। इस, आलु आलु गाइज, यो चाहिँ आलु गाइज, गाइज आलु, यो चाहिँ आलु। बाटो नि हेर्नु पऱ्यो, लडिन्छ फेरि। आलु गाइज, तलबाट बाटो यहीँ सजिलो हुन्थ्यो, अस्ति यहाँसम्म बगेछ। हो बोकौँ बोकौँ ल, यतिको त बोक्नु पऱ्यो नि। फेरि यिनीहरूले आएर केही काम गरेन भने भन्ने हुँदै म त्यो हालिदिनँ नि फेरि तपाईँले। दाइ नलडी हिँड्नु ल, लड्ने म कहाँसम्म सक्छु भन्दैछु।
यहाँ कि भत्किएको थियो हेर है, तिमी त्यो अगाडि हिँड्नुपर्ने कि राम्रो।
औ राजु गइसकेको छ, त्यहीँ हेर्दै जानु न।
ल साथी हामी हाइवेमा ट्याक्क फ्लेक्स हाल्नलाई है त,
ए म यसले त खाने कहाँ गोले खानुपर्छ नि।
अलिकति खने जस्तो गर्नु न भिडियोको लागि हो के। काँडाहरू छ है त्यहाँ, उता नजाने, गाडी छ यहाँ काँडा। मसला काँडा छ। ल वाट्सएप एभ्री वान साथी हो, हामीले चाहिँ बिहेको लागि चाहिँ गेट सेट बनाएर चाहिँ हामी रेडी भइसकेका छौँ। चाहिँ हामी सेतीदेवी जानु घुम्न जानु लाग्यो। म तपाईँहरूलाई अलिकति देखाउँछु त्यहाँको, किनभने फेरि धेरै देखाउँदा चाहिँ भिडियो लामो हुनसक्छ। सो भाइ त हामी ल साथी हो नाइट भ्यू है भनौँ भने फेरि उज्यालै देखिने रहेछ मोबाइलमा। मैले यो गयो होला नि, यो गएको रहन्छ। सो यस्तो खुसीको कुरा हो। ल हेर्नुहोस् यहाँ यत्रो फाँट अहिले बढेर, अनि अस्ति यहाँ ओइ के भएको यस्तो यहाँ आएको थियो कि योहरू सबै भयो होइन। के भयो यार यो क्यामेरा ओइ। ल अनि यतातिर हामी छौँ चारजना, दिदी र हामी तिनजना छौँ यता। राति त राति हो कि अहिले त यस्तो देखिरहेको त पनि उज्यालो खालको केही छैन। ल है त साथी हो, अब हामी फोटो खिच्छौँ अलिअलि अनि फर्किन्छौँ यहाँबाट। स्याहार गाडी आइरहेछ। अहोइ अहोइ अहोइ। ल साथी हामी फोटोसोटो खिचेर फर्क्यौँ होइन, नाइट भइसक्यो, तपाईँले देख्नु भएको छ। जय श्री सेतीदेवी माता की जय हो। हामी फोटोसोटो पनि खिच्यौँ। सो स्टोरीमा तपाईँहरूले युट्युबभन्दा अगाडि फेसबुक स्टोरीमा देख्न सक्नुहुन्छ यो चाहिँ। अब यहाँ चाहिँ यो अँध्यारो हुन्छ। र म आइज रजेश। सो अब हामी बाइक लिएर आउँछौँ, रजेश उता छ होइन। अब कपिराइट नि कति लाग्छ लाग्छ, यस्ता गीतहरू पनि बजिरहेको यहाँ पनि होइन, अब लाग्न सक्छ केही छैन। ल नाइट भ्यू है त गाइस, मूलकोटको है यो चाहिँ, मूलकोटको नाइट भ्यू ल साथी हो है। एउटा बाइक यता हाम्रो उता है। ल बाई बाई साथी हो, अब हामी भोलि भेट्न पनि सक्छौँ। के हो नमस्ते भन्छ नि ल। ल welcome हाम्रो दिदीलाई, ठुली दिदीलाई, ढिलै भए पनि भोज खान आउनुभयो, धन्यवाद। ल हाम्रो सामान आइपुगेको छ साथी हो, अब हामी ट्याक ट्याक पार्छौँ। बुवा आउनुभयो, बुवालाई नि welcome. दादा ओ my God, फेरि दाइ फेरि how fast. ल एनिवेज है त, ल यता छ, यता कता हो। ल गाडीको त स्टार्टै बन्द भएछ। ल हामी आइहाल्छौँ, अब सामान ओसार्नु पर्ने हुन्छ है साथी हो। आजलाई चाहिँ यति हो ल। लुकुमाइको ल नाच्देऊ ल, नाच न भान्जी। ल what's up everyone, welcome to another day साथी हो, डे 3मा है त। ल हामी यता तयारी गर्दैछौँ, फेरि पनि पानी सानी थाप्ने काम हुँदैछ। अहिले एकछिनमा हामी यहाँ गेट बनाउँछौँ, माथि रोडमा बनाइयो, अहिले यतापट्टि बनाउनु छ, यहाँ तल पनि। सो त्यही हो, म पानी थाप्दैछु। मौसम कुलकुल हुँदैछ, किन यस्तो हुँदैछ भन्दाखेरि दिउँसो मजाले घाम लाग्न लाग्ला। ठिक छ। के तपाईँलाई थाहा छ हामीले सबै सामान ल्याइसक्यौँ अहिले। यहीँ टेन्ट हाल्दैछौँ ट्याक्क ट्याक्क। अब टाकटुकको काम हुन्छ एकछिनपछि। कुर्सी यता छ, म बसेको छु। फटाफट काम चल्दैछ हाम्रो है साथी हो। हेर्नुहोस्, देख्नुभयो कसरी हेर्नुभयो, त्यसै गरी देख्नुभयो होइन। ल साथीहरू गेट बनाउँदै हुनुहुन्छ यता। ल साथी हो के छ, रिस उठाएको छ कि छैन? चक्लेट खुवाउँछु नत्र नि। ल साथी हो यता हाम्रो सेल पाक्ने कार्यक्रम हुँदैछ। यसरी हामीले यो पनि हाल्यौँ, यहाँनिर सेल पाक्दैछ मजाले। स्पिकरको व्यवस्था भएको अलिअलि। हजुर कसले? हेलो। ल साथी हो, welcome to wedding finally भनौँ भने भन्नु भएन होइन। सो 3 गते भोलिको लागि हामीले तयारी गरेर गरिसकेको छौँ। अब यसलाई एकछिनमा हामी गाड्ने तयारी गर्छौँ। गाड्ने मतलब यसलाई फेरि अलिअलि छ नि त, यो ट्याक ट्याक गाडेर। ल साथी हो, म चाहिँ यता अलिक माथि माथि गाउँतिर आएको छैन, यताबाट यस्तो भ्यू देख्न सकिन्छ, तर कस्तो केही नदेखिने रहेछ। एनिवेज अरू भ्यू नदेखिने बस्तीहरू छ यतातिर, यस्तो देख्न सक्नुहुन्छ। आकाशमा चाहिँ छुट्टै भ्यू देख्न सकिन्छ है आज, फेरि यस्तो मजाको भ्यू छ नि। ल हेर्नुहोस्, सरर भन्छ नि साथी होइन, गजब भएको छ यतातिर है त। एनिवेज यता एकजना भाउजू पुरानो आएको थिएँ, सो फर्किँदैछु।
स्कुल पनि थियो कि कता हो, मैले भेट्दै भेटिनँ, अहिले थपिँदाखेरि टाढा टाढा देखाएको थिएँ। ल साथी यो चाहिँ भोलिको लागि तयारी हाम्रो है। यति नै छ अहिलेलाई, बाँकी उता उता भइसक्यो।
के भयो सानोलाई?
ल बेहुलालाई हाम्रो सिँगार्ने काम भइरहेछ।
टोपी त खोल्नु कस्तो जाडो भइरहेछ हौ। रुमाल लानु न त यार, टोपी
यस्तो अल्छी छ बेहुला चाहिँ, बेहुला साथी त यस्तो अल्छी छ।
ढोका लगाइसक्यो त्यहाँ ऊ।
अहिले एकछिन मास्क लगाइदियो भन्नु होला फेरि बेहुला साथीलाई।
राम्रो हुन्छ कि
बुइनी भएपछि यस्तो हुन्छ साथी हो। मलाई हिजो दिदीले उखालिदिनु भएको थियो यहाँ।
धनी भएछ क्या हाँस यस्तो तक्लो हुँदैन।
कुन ठाउँ? त्यो चाहिँ फाउन्डेसन पानी हालेर हालिदिया हो रोजिनाले।
यस्तो यो हाँस्नै मिल्दैन कि यो लगाएपछि।
लु है दादा, सिरियस है, सिरियस है।
त्यो त चौरी पर्छ क्या।
चौरी पर्नु भएन है, नहँसा न।
हाँसेको नहाँस्नु भनेको।
अहिले त केही हुँदैन, हाँस्नै मिल्दैन कि।
म अलि यहाँ लाउनु भएन। ल साथी हो, म नि मेकअप गर्छु है। अन्त जे पनि सेतो हो म, के कालो भन्नु म कालो हात छ नि यहाँ फेरि। मैले हेर ल कस्तो सेतो, अब म यो भिडियो हेर्ने मान्छेभन्दा म सेतो भइसकेँ साथी हो। सेतो सेतो मान्छेले लगाइदिइरहनु भएको। अस्ति घरमा रौँ लगाएको थिएँ कि यहाँको सबै यस्तो छ त, अनि यसलाई छोप्नु पऱ्यो नि।
म मेकअप आर्टिस्ट हो नि त फेरि।
दिदीहरू भएपछि त ढुक्कै, पैसै तिर्नु पर्दैन हामीलाई।
लास्टमा चाहिँ आफैलाई मेकअप गर्नु आउँदैन कि।
दर्जीलाई यही कुरा हो।
हाँस्नु भएन है साथी हो म।
फोटो खिचेर लैजानु।
ल साथी हाम्रो यहाँ भाउजूको नाम लेखिँदैछ, फ्युचर भाउजू अहिलेसम्मलाई होइन भान्जी, फ्युचर माइजूको नाम लेखिदिँदैछ।
भाइ
दादा बताइदिनुहोस्, तपाईँलाई चाहिँ भाउजूको नाम लेख्दाखेरि कस्तो फिल भइरह नेपालीमा?
नेपालीमा
के त बोल्नु न। यहाँ रोयो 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 रोयो।
भोलि भाउजूको त अहिले प्राक्टिस गरे होला।
ए भाउजूको लागि पनि रोइदिने। आ अति साह्रो माया हो यो त दाइ, भाउजूको लागि आफै रोइदिने।
रोको होइन मेरो दुःखको दिन आयो भनेर, रोको होइन मेरो दुःखको दिन आयो भनेर।
हजुर
भिडियो राखेको हो।
यो त युट्युबमा जान्छ नि के। ल दिदी पनि सेती भएर आइसक्नु भएको छ साथी। हेलो गरिदिनु ल दिदी, हेलो रूपा दिदी, हेलो गरिदिनुहोस्। कस्तो भइरहेछ तपाईँलाई हाम्रो दादाको बिहेमा, कतिको रमाइलो लागिरहेछ?
एकदम यति धेरै रमाइलो।
त तपाईँ म जति सेतो हुनु भएको छैन, अझै सुकेपछि मात्रै सेतो हुन्छ। पटक पड्काउन हामी यहाँ जान्छौँ। तपाईँलाई अघि नै देखाइसकेको थियो त। यतापट्टि आउनुलाई राम्रो आउनु रहेछ।
आर्टिस्ट त कालै छ त।
आर्टिस्ट चाहिँ यस्तो कालो छ तर हामी गोरो छौँ।
आम्मा के हो यस्तो, यो कुहिरै
साथी त्यो कस्तो बबाल देख्यो।
उतारे मम्मीलाई नि यो लगाइदिउँ न, के हुन्छ त?
मैले किला हानिदिने ठाउँमा पनि कमेरो लगाइदिन्छस् मेरो गाला भन्छ।
तिमीलाई हामीले कमेरा मात्रै हो कि? ओए झऱ्यो।
दिदीले फेरि मुख नै झुन्डमा राख्नु भएको छ।
यही बना न।
ल साथी हामी पटक पड्काउन जान्ला, पटक देखाइदेऊ त। हामीले टन्नै पटक ल्याएका छौँ, रकेट पटक,
हामी यहाँ पड्काउँदैछौँ। It's a rocket.
Rocket पटक छ हामीसँग होइन।
Rocket.
अनि फेरि अझै पनि हामीसँग एक्स्ट्रा बाँकी छ भोलिको लागि पनि।
Album.
हेलो दिदीले मेकअप गर्दै हुनुहुन्छ अहिले त। के गर्दैछौ?
त्यो अघिको त्यो बट्टाको सबै झिकेर यस्तै हात राखेर थम्बनेल एउटा बनाउनु पर्छ
ल है त दादा बाहिर गइसक्नु भयो, हामीले तान होला नि नभए छोडिदेऊ।
फेरि, तर युट्युबले पनि गर्छ।
ल दादा कस्तो भइरहेछ बिहे? कतिको लगाइरहेको त तपाईँलाई?
आइयो हाले त।
जतिखेर त्यसो नगरौँ न।
केही बोल्न सक्यो नसक्यो
ए शुभ विवाह है त। ल साथी अब हामी पटक पड्काउँछौँ। आमा यता सुत्नु भयो, ऊ फेरि के अरे तर्सिनु हुने कि यस्तो छ कि राति त लुक्न बब्बाल देख्दो रहेछ त। कस्तो हाँस उठ्यो होला है तपाईँहरूलाई, हाँस्नुहोस् हाँस्नुहोस्, यस्तैमै मजा छ।
गऱ्यो भने भागै जान्छ।
एनिवेज अरू भने त्यस्तै साथी हो, हामी त यस्तै हो। क्या हे अच्छा हे।
जानु भएको छैन, सुत्नु पर्दैन, नसुत्ने
अब हामी पटक पड्काउँछौँ।
के गर्ने
ठुलो मम्मी कस्तो भइरहेछ हेर्नु त, म सेतो देखिएँ अब।
यसलाई चार्ज
अनि के छ रमाइलो भइरहेछ नि तपाईँलाई छोराको बिहेमा चाहिँ एकदमसँगले।
गरेर
ल अब हामी पटक पड्काउँछौँ, हामी पटक ल्याएको थियौँ।
केही गरेको
अरू भने त्यस्तै साथी हो है। ल यस्तो तयारी यस्तै छ यतातिर।
एउटा कुरो
ल फोटो स्क्रिनसट गरेर साथी हो।
आउँछ।
खचाक हुँदैन साथी हो।
के राख्दै त्यो भात
ओ मेरो रकेट है त अब चाहिँ
गएन।
थुक्क यहीँ पड्क्यो त, यस्तो नि पटेको ट्याक
माथि नै हराउँछ क्या यता।
कस्तो नपड्क्यो अरे यो। ओइ आफै ल साथी हौ निद्रा लागेन। ए हेर्नु त कति बज्यो भन्दाखेरि 2 बज्न लाग्यो, तर निद्रा लागेन, सुत्न गएको मात्रै भइयो। एकछिन पल्टेर आइयो, अरू भने त्यस्तै हो।
होइन, उता अर्को कप छ क्या कपडाको।
पुग्यो निन्द्रा पुग्यो रोजिना दिदी?
हेलो, म त सुत्नै पाइनँ है खास गरी भन्नु त।
म नि निन्द्रै लागेन गएको त, निन्द्रै लाग्यो
के को निद्रा लाग्नु, म त बालिस सालिस लगाएर है सबै ठिक पारेर बसेँ, भर्खर यसो सुत्छु भनेको त सुकै बनाएँ।
बिहानको 2 बज्न लाग्यो होइन, 2 बजिसकेको छ, तर हामीलाई निन्द्रै लागेन त के गर्नु अब दाइको बिहे भनेपछि।
चार्जै गरेन राखेर सुत्नु फेरि म चाहिँ ठ्याक्कै सुन्दै बुवा ठ्याक्कै पुगिहाल्नु भयो, फेरि सुतिरहनु भयो।
भाइ छोड्दिनँ अब। ल सो अब हामी ल साथी हाम्रो घडाको तयारी हुँदैछ यता चाहिँ।
ऊ गाडी आइसक्यो, गाडी सिकाउनु जानु।
प्रपरली हेर्नुहोस्, आज 4 गते माघ 4 गतेको दिन ट्याक्कै 2:15 बजे हामी तयारी गर्दैछौँ बिहान बिहानै। अँधेरै छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ यता। ल साथी हो अब हामी गाडी सिँगानातिर लाग्छौँ है। 2:15 भयो गाडी सो यहाँ बसेको तपाईँले देख्नु ओहो कस्तो हुस्सु लागेको जस्तो यहाँ छ। र सो यस्तो गेट छ, अब बेलुका चाहिँ अलिक क्लियर देखिन्छ, अहिलेलाई यस्तैले चित्त बुझौँ होइन साथी हो। अनि केही छैन, मैले घडाहरू यता राखिदिएँ ल्याएर, मिलाएको छैन भने अहिले हामी सार्छौँ यसलाई। सो त्यही हो, अघि हाम्रो त डान्स सान्स चलिरहेछ यस्तो है त। त्यो गर्न त डबल टेप पनि थियो त होइन बा? डबल टेपले टाँस्छ अलि लामो पार्नु।
दिदीले नि अर्कोलाई लाउनु हुन्थेन नि त, अर्कोलाई लाउनु भए राम्रो देखिन्थ्यो।
गइहाल्छ,
त्यहाँ ठेक सुपारी ए तपाईँ पनि जानु पऱ्यो।
यो पो छिर्दैन रहेछ।
हजुर।
सर्ट कोट सुहाउँछ कि यो सुहाउँछ भाइ?
ऐना त भएन। हजुर,
कोट सुहाउँछ कि यो सुहाउँछ?
यो तर बबाल देखाएको देख्नु।
प्यारा।
हल्का गर्ने यो फोन।
हिँडे।
पर्छ पर्छ। नियमलाई छोड्नु हुँदैन।
रातो फाइबर झोला भेटेन।
त्यही त।
छैन, फाइबर झोला कति छन् अनि कुन चाहिँमा छ कुन चाहिँमा छ? औरै छ कि पट्टै छ, पट्टै भेटेन। छैन त अनि।
ल अब हजुरबालाई टिका लाउनु लाउनु।
खै।
लाउनु भएको छ, लाउनु भएको छ। चलेको नि।
त्यो ब्यागमा केही छ क्या?
सानो। देखाइदिनु देखाइदिनु, समातेर लगाइदिनु न।
त्यहाँ ऊ थियो क्या, सामान थियो क्या। ऊ रूपालीलाई।
आमै कहाँ छ? आमालाई ल्याइदिनु।
आमैलाई यहाँ छ आमा।
यहाँ आमालाई पठाउनुहोस् न।
आमा जानु।
अनि अरू दिदीहरू बहिनीहरू।
कोला ल्याउ।
ल आमै
त्यहाँ
नमस्कार मात्र है।
मम्मीले माला लगाइदिनु पर्छ एउटा।
माला छ कि छैन? आमालाई लाउने माला छ, त्यो लगाइदिइहाल्नु। लाएर निकाल्नु। एउटा माला लगाइदिनु।
दुबोको माला लगाइदिनु होला दिदीले चाहिँ।
रूपा दिदी, त्यहाँ घडामा हाल्न पैसा छ कि छैन?
होइन, यहाँ लाएर निकाल्नु न अब।
पहिला दुबोको मालै लगाइदिए भइहाल्थ्यो नि।
होइन, पछाडि चेलीबेटी लाउने हो दुबो माला। ल भयो, ल।
ल्याइसक्यो अब।
बाइक।
यता हेर्नु न।
बाहिर बाहिर राख्नु त, यहाँ अट्दैन मान्छे।
होइन, ढोकामै खानिदिने हो नि आमाले।
तिनचोटि है नानी।
देब्रेपट्टि, लेफ्ट साइड, लेफ्ट साइड के।
उता उता हो त्यो।
अब यहाँ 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 यता निकाल्नु, यहाँ यता
घर अलि उता जाऊ, उता जाऊ, उता जाऊ।
ओ ल त्यहाँनिर ठिक हुन्छ। लो बहिनी
फेरि अलिक
गीता कहाँ भयो त? गीता खोइ ल्याउनु मसँग।
सबैजना है।
म हेल्प गरिदिन्छु नि।
अलि सिधा बसौँ बाउ, ननिहुरिकन।
हो एकदम स्ट्रेट बस है कान्छा। धेरै पछाडि चाहिँ नबस्यो भने त बरु
छ के अरे स्पेस।
म समाइन्छु ल दिदीहरू माला लाउने के गर्ने ल।
दुबोको माला अर्को पनि छ।
अर्को पनि छ माला।
होस पर्दैन।
अलि सिधा आएर हेरो पेस। हो बस।
कसको पालो हो ल दिदीहरू? दिदी फुलदिदीले लगाइछ होइन, ल माइली अगाडि सारिनु हुन्छ। आमाहरू हुनुभयो, आमाहरू अगाडि सार्नु।
दही पछाडि छ। थोरै थोरै खाँदिनँ, चिसो छ।
दिदीहरूलाई सक्छ अनि
भान्जीहरू लाग्न लास्टमा लगाउनु।
दुबोको ऊ गीता दिदीलाई के
बेबी लाऊ सूर्य दिदीबहिनीहरू लाएर सब
टिका लाउनु चाहिँ ढिलो फटाफट गरौँ है।
अँ त्यही
अहिले जति ढिलो हामी यहाँ गर्छौँ भरे आउनु त्यति ढिलो हामीलाई नै हुन्छ। दिदी केटा दाना
आउनु न गीता दिदी, किन उता उता बसिरह?
सबजना अघि सरिहाल्नु दिदी बहिनीहरू जति अनि अरू लाउनु
मलाई बोलेर राख्नु पर्ने
एक लौ त भएछ कि हुन्छ यतिको।
हजुर।
पछाडि तेल चुइयो।
एक लौ भएछ कि।
ए त्यो अलिकति तपाईँले तेल ढल्काउनु भयो हजुर, सिधा समाउनु, यता यता अगाडि
सुकुना समाउनु भयो हजुर, यता चाहिँ गर्नु न।
तेल चुयो तेल
चाहिँ गर्नु न।
ए ताली खोइ त,
ल पाल पाल गरेर लाउनु न। ल
ताली बजाउनु ताली।
पाल पाल टिका लाउनु न। ल
यो घर बुढामा कहाँ फोटो खिच्ने पर्यटक जस्तो पछाडि पछाडि सुकुना समाउनु पऱ्यो खोइ।
लाउनु
हो अब बाजेले समाउनु पनि बाजेपछि
ए मम्मी चाहिँ बाबु न एकछिन नहोस्।
थोरै थोरै के थोरै थोरै हुन्छ।
गाडी त गाडी।
लु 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 दिदी बहिनी अघि सरिहाल्नु।
अघि 4-5
भइसक्यो।
घाँटीबाट टाउकोबाट त नाग्दैन होला माला, अब टाउकोबाट त नाग्दैन जस्तो लाग्यो मलाई।
पैसाहरू।
सक्यो।
देखाइदिए।
यहाँ छ अहिले त, पहिला छ भन्नु त।
देखिन्छ।
बेहुली लिन हिँड्यो, बेहुली लिन हिँड्यो।
ए बेहुला यहाँ बेहुला हौ।
यहाँ घडामा पैसा हाल्नुपर्छ।
पर्छ पर्छ। यहाँ त ढोका हालेन भने
छोप्नु पानी।
पानी। अँ बिनाजु पख्नु अब गेटमा गेटमा
टिका टिका मामाले पाउनु पर्छ। मामा टिका टिका।
ठन्डा आएको छ।
ठिक्क
यहाँ हुन्छ यहीँ हुन्छ।
फोटो खिच्नु अलिकति।
उहाँलाई क्षमा जानु
राम्रोसँग प्रयोग लिएर आउनु।
गाडी यता ल्याउनु पर्थ्यो होला, उता पो है। गाडी हाल्नु पर्छ यता यहाँबाट छोडिन्छ है।
बाई, नयाँ सदस्य लिएर आउँछ।
यिनीहरू के भयो फेरि?
एक बजीदेखि सियारे।
गाडीहरू
केटाले चारचोटि त पुछेको थियो सिधा, अझ त्यो बेलुन टाँस्ने टेपले।
जति पुछे नि कामै लागेन।
हजुर,
यता बस्नु है नानी।
चेपे हिजो पखाले ल्याएको
कति बाँधेको छ त्यो सामान?
हजुर,
बानेछ बानेछ।
सब बाँधेर हामीले आफ्नो दिमागले भ्याएसम्म गरेका छौँ।
सब बाँधेको
यहाँ पो राख्नु पर्ला है, घुम्नु पर्ला नि त गाडी, मान्छे घुम्नु पर्ला नि होइन?
घुम्नुपर्छ। अलि अगाडि अगाडि
अलि अगाडि अगाडि भयो।
ल भयो, ल आउनु भन्छ आउनु।
हामी जाने होइन, हामी
सँगसँगै उहाँ सँगसँगै
माथि गेटबाट भिडियो बनाउनु।
बुवालाई गाडी पठाइदियो।
ल यो लिएर जानु त, म बाइक लिएर आउँछु। बाइक ल्याएको नि भिडियो गर्नु। ठ्याक्क गाडी बाइक निकाल्नु माथिबाट। अहिले एकछिनपछि, अहिलेको पर्दैन। यतापट्टि नहेर्नु झन् आँखा बाङ्गो।
अब यहाँसँग दुईचोटि भयो, अब एकचोटि।
फटाफट
दुईचोटि भयो, अब एकचोटि।
1 बजीदेखि फटाफट भन्नु 5:30 बज्न लागिसक्यो।
त्यही त।
पऱ्यो नि, त्यति हटाएर चढ्नु मात्रै खोजेर भएन।
हाल्नु पर्यो।
यो मालाहरू चाहिँ
उमेश
यसो ढोकेर चढ्नु होला।
यसलाई ढोकेर कहाँ राख्ने रहेछ गुरुजीलाई थाहा होला नि यो। ऊ त्यहाँ अगाडि दिनु अगाडि।
बस्ने कता यसमै त होला नि होइन?
होइन, उहाँ आजको अरू मिलेर बस्छ, तपाईँ चिन्ता नगर्नु यो विषयमा।
बुबा बुबा तपाईँ गाडीमा जानु, राजु र म माम्तीसम्म चाहिँ बाइक आउँछु।
हजुर, अब लिनु के फरक पर्छ?
अब लिनु त मिलिहाल्यो गाडीमा, अब त्यो यहीँको विधि हो, अब यो भइसकिसक्यो।
अब कहिले
पहिला पछाडि बस्ने मान्छे जानु अब।
चाहियो भने कागे मन्दिरमा
ल साथीहरू, हामी माम्तीमा आइपुग्यौँ होइन। माम्तीको हामी मन्दिर भीमसेन थान मन्दिर दर्शन गरेर जाने भयो हामी। अहिले यता चाहिँ गाडी हेरेछ।
तपाईँ जानु पर्दैन त्यो।
हेलो, ओहो भान्जी नि आउनु भएको?
सबै पर्छ, दर्शन गर्ने इच्छा हुने जाउँ नहुने।
ओके, के गर्यो त्यो त केही देखेन। ऊ त्यो माथि उता ऊ टुप्पामा हेर त, हो त केही देख्दैन जस्तो, बत्तीले केही देख्दैन जस्तो झन्। आउनु
ज्वाइँलाई चाहिँ
यसमा त्यस नखिच, त्यसबाट छोडिदियो। स्पेस मात्रै खान्छ, यसको चार्ज सकौँ पहिला। अनि ल साथी, हामी माम्ती भीमसेन थान आइपुगेछौँ। हामी यताको दर्शन गर्दैछौँ। अहिले कति बज्यो भन्नुहुन्छ भने लाइफमा फर्स्ट टाइम नै होला कि यो भन्ने टाइमभन्दा अगाडि आएको। हामी 6 बजे हिँड्ने भनेको थियो, हामी 6 बजे आइपुगिसकेका छौँ। जानुहोस् भान्जी, जानुहोस्, पछि पछि कुदिहाल्नु
समातेर लानु समातेर त्यो एकछिन पर्खनु पर्खौँ,
न,
फेरि घुम्नु।
फेरि घुम्नु त्यो
हतार नगराउनु, अहिले पछि जे भने आज त पुरा बिन्दास
त्यही पनि आज छिटै छौँ हामी भन्ने भन्दा यतिखेर घरबाट निस्किनु भने हामी आइपुगिसक्यो।
होइन। कतिभन्दा चाँडै गरेर हिँडेको छौँ, मान्छेले कसरी हिँड्छ हेरौँला भनेको थिएँ, त्यही भएर नि हो।
मैले भने होइन अनि
भित्र जाने कन्टेनर सब यो त सन्डे बिग्रियो भने त बाबु तलतिर बिग्रियो।
यहाँ दिदी पनि जाने कि उता त
बिचमा
दिनुपर्छ कि अरू दिँदैन
अलि हिँड्नु टेकेर बिस्तारै है बाबु।
म त फेरि चिसो हुन्छ होला।
सबै त्यहाँ छ।
सबै त्यहाँ सबै त्यहीको लागि हो।
बोकेर खानु भएन त अनि।
ल साथी, हामी चौकी डाँडाको यो ओह्रालोमा आइपुग्यौँ होइन। अब यताको हाइवे त बिग्रियो नि त, हाइवे यहाँ माथि छ अहिले। यो त पिच जस्तो देखाएको छ, पिच जस्तो नि कचिन छ। यहाँ ठाडै ओह्रालो छ तल, यस्तो पुरै ठाडो ओह्रालो छ। हाम्रो गाडी त्यहाँ आइसकेको छ। म खिच्नको लागि मैले यहाँ रोकेर म बसेँ है त साथी हो। अनि हेर सोचेँ यो म पछाडि क्यामेराबाट खिच्छु, हेर्नुहोस् है त, हाम्रो गाडी मजाले आएको है त। कोसी त यस्तो भएको छ, यस्तो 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 यस्तो, यता त सबै खुल्छ। ल स्न्याट है त हाम्रो गाडी। ल साथी हो, घामको सनराइज चाहिँ यताबाट है त, काँक्रेबाट।
ए म चाहिँ
अन्डा अलिकति मुखा फेरि जीवन चाहिँ छेडछाड
हेलो रोजिना दिदी, कस्तो भइरहेछ भाउजूलाई देखेर?
अब मैले पढाउन्जेल दाहिने हातले अलिअलि गरी चौथरी गरी झिक्दै ती कलशको पूजा गर्दै गयो दुईजनाले है। यो कलश यहाँ ओम गणपति आदि ओम गणपति नमः धमाधम पूजा गर्नुहोस् है। ओम गणपति आदि ओम गणपति नमः आकाश ओम सूर्य नमः देवी विष्णु नमः नमः
हेलो रोजिना दिदी, कस्तो भइरहेछ भाउजूलाई देखेर?
होइन, त्यो अलिअलि पानी खर्चिहाल्छ, धेरै पानी हाल्नु पछि हिलो हुन्छ, अहिले आफै बस्दा हिलो हुन्छ फेरि। यानि कञ्च पापान्तराले पेटके तान
छैन। ऊ त्यहाँभित्र मोबाइल चार्जमा ल्याएर फोटो खिच्नु त हाम्रो अर्को
कसको
अब
ऊ त्यहाँ सिधै त्यो झोला नै
विवाह भाग्यमा देहि मे धनं देहि धनं देहि पशुं देहि भाविने यसो देहि सुखं देहि सर्वत्राणि परिभव। चढाइदियो भगवान् ओम सरस्वती देवताभ्यो नमः इमानि नमः। इमानि प्रसन्न वरदा भव। धूपदीप नैवेद्य समर्पयामि भगवान्। त्यो केराले सब हातमा ऊ जति धेरै छ त्यहाँ तल राख। त्यो माथि एउटा छ भने त्यो तल राख। तल राख्नु त्यो थालमा गरौँ भन्छ। विष्णवे नमः। पैसा भेटी सुन्नुहुन्छ। 100 रुपियाँ त्यो भेटी त
जिउ चलेपछि
हेर्नु मन्त्र गर्छ। हरि ओम।
मैले भर्खर थप्दै त्यो बत्ती सब त्यो कोहेर मोबाइल थप्नु तेल मैले भर्खर हाल्ने हो।
ल अलिकति अक्षता खोल्नु।
यो यस्तो टाँगिएर छ कि यसमा तेल ठ्याक्कै
हरि ओम भूरसी अर्कोले दिएर धान छ चोइरहेको धान निमित्त भेट्ने दिएको
नानीले अगाडि आएर भिडियो खिच्थ्यो कि।
यताबाट खिच्नु
लक्ष्मी
पछाडि लाइट ल्याउ भयो।
माला लगाएर यहाँ माला
छोरी म खिच्छु, पर्दैन नखिच।
ओम मङ्गलम भगवान् विष्णु मङ्गलम
तिमी खिच यसबाट, त्यो के भन्छ।
म यताबाट जान्छु ल।
तदेव
अनि फेरि मान्छे पछाडि खिचिरहेछ त, घचेटिदियो भने मलाई
ए ताली बजाउनु।
तदेव ताराबलं तदेव विद्याबलं दैवबलं
त्यहाँ मिलाइदिनु न।
फोटो खिचिदिनु, फोटो हानिदिनु।
गाँठो त अझै पार, भाउजू आफैले पार्ने हो नि। अँ भइहाल्यो नि।
होइन अघि टाउको
अँ
गङ्गा
माला टाउको अरे नि।
दिदी हुन्छ नि।
माला नि बाँकी छ यहाँको
माला
ताली ताली बजाउनु दिदी।
छिर्छ छिर्छ।
फोटो खिच राम्रोसँग।
हरि
एनर्जी नै सक्यो जस्तो छ क्या।
ल यो तिमीले यो त्यसो लिएर है।
छोरी
ओम श्री सत्य सोतमे बहुराति पार्श्वे
सिधा पारेर खिचिदिउँ।
तदेव
ए एकछिन अगाडि बजाइदियो हामीलाई नि हुन्थ्यो।
यो
ठाड पारेर खिच त। भिडियो गरेको, भिडियो म गरिरहेको छु, सिधा पारेर फोटो खिचिदेऊ न ट्याङ। यहाँ अलि अगाडि जाऊ, यहाँ थोरै यहाँ भुइँमा हेर होइन। मेरो मोबाइल नआउने अलिक ठ्याक्क है।
होला, तिमी यसमा उभिराख त, उभिराख नानी, त्यो दौराको फेरि यसो समातेर बस्नु पर्यो, त्यो भन्नु पर्यो हो। त्यहाँ ल बस, ल भनिसकेँ मैले सोचिसकेँ। हरिओम बसी यो भाँडो भाँडो पनि यो भाँडो भाँडो यता बस। विष्णवे नमः ससिन्दुरं सिन्दुर दिउँ। कसैको त घरमा गएर हालिदिनु त चलन थियो, हाम्रो त बिहे नै हाल्नु चलन थियो है। घरका कुलदेवता आफ्नो घरका कुलदेवता। विष्णवे नमः।
भान्जी, मामाको बिहेमा कस्तो भयो? अनएक्सपेक्टेड जन्ती आइयो नि होइन त? प्लानै थिएन नि त, प्लान भयो आइन्न थियो, अनप्लानमा आइयो होइन त। बिहान बिहानै फुत्तै गाडी चढेर त्यस्तो भयो रमाइलो त।
प्लानमा भएको भए त राम्रै भएर आइदिने।
त्यही त है।
अब के थियो, अब यति सिधै चाहिँ कोही आएन।
ल साथी हो, अनुहार बेला भयो हाम्रो भाउजूलाई। Umesh sir, hello Umesh sir, बिहे त लगभग लगभग सक्यो त, कस्तो फिल भइरहेछ?
लाइक अब खै के कस्तो फिल भएको छ भने यस्तै रहेछ भन्ने फिल भइरहेको।
कतिको गाह्रो रहेछ त बिहे गर्नलाई?
गाह्रो त लास्टै गाह्रो थियो, लास्टै। जो मान्छे होइन अहिलेको जेनेरेसनले पचाउनु यो संस्कार जोगाएर बस्नु सक्दैन, पचाउनै सक्दैन क्या।
सक्दैन है, पुरानो हो, गाह्रो। सो हाम्रो दादालाई भाउजूले दिनुभएको छ यहाँ यस्तो फुल, हामीले यसमा टन्नै फोटो खिचेका छौँ साथी हो होइन, दादालाई दिनुभएको।
बिदाईको लागि।
ज्वाइँ खोइ त अनि। ज्वाइँ कहाँ भाग्नु भयो? ज्वाइँ पछाडि पनि लाज मान्नु भयो ज्वाइँ अब।
लाज मान्नु भएको हो त। ए, ज्वाइँ छुट्यो है फेरि। अब त ज्वाइँ भन्नु पर्यो।
अहिले बिहानै खाइसक्नु।
ज्वाइँलाई नि खुवाउनु भयो नि होइन?
पर्छ पर्दैन?
त्यो थाहा छैन।
पर्छ बेला। बेला त आउनु पछि बोलाएको बस्ने यहाँ पनि अहिले।
खजम पर छैन मलाई।
यहाँ बसेपछि
बचिया म हो का भाग बची।
सुन्तला लिएर जान्छ अलिकति, सुन्तला खाँदै जान्छ।
सँगै जानु।
गाडी चार्ज गर्नु अलिकति। अनुहाउनु बेला भयो। खोइ त नबोकिकन। दिदी घाममा हो, छेकौँ छेकौँ घाम। हेलो लग्यो बेहुली। नाच न भान्जी, माइजू ल्याइयो माइजू भन्दै। हजुर त्यही भने एकचोटि गाडीमा त चढ्नु पऱ्यो नि, नत्र कसरी दुल्हन फर्किने र? खुल्छ।
सोका सोका चाकेमा।
ढोका नि लगाइदिने एकचोटि। कस्तो नदेखेको नि अँधेरो खालको।
ब्याग बोकेर आउनु न।
ल साथी, हाम्रो दुल्हन फर्काउने काम अहिलेलाई।
यो चाहिँ के गर्ने?
यो चाहिसक्यो त्यहाँ।
खोइ फुल ल्याउनु भएन त तपाईँले? अहिले एकछिनमा।
हुँदैन थियो, घरभित्र आउने बेला अगाडि त्यही पानी उगेर लानुपर्छ क्या।
खुट्टा धोएर पानी खानु पर्ने थियो त।
माइजूको रियाक्सन देख्नुभयो? माइजूको रियाक्सन।
देखेँ।
रोजिना भन्दा को रोजिना, को रोजिना? बुहारी रोजिना कि छोरी रोजिना?
नजाने छिट्टै भनेको कहिले आउँदा तिमीलाई ठिक?
I don't know, your choice.
उइ, मेने।
यताबाट जानु भाउ, त्यहाँ त पर्दा नि हटिसकेछ, पर्दा नि हटेछ नि त अहिले त। ए सरी सरी भन्यो भान्जी। ए उतापट्टि पो
फटाफट त्यो भोलि गर्ने काम आज भएर नभए अब अघि एकछिन पर्खेर आउनु पर्यो, अब पर्दैन कि आउनुहोस् जाउँ, ढिलो भइसक्यो।
अनमन बेला त हिँडेर जानु
पर्दैन के दाइ बोक्ने कि के?
पर्दैन त। ल साथी हो,
हाँसा मात्र हिँड्नु अब यहाँ त फर्के मान्छे हाँसा मात्र हाँसा हाँसै जानुपर्छ। अघि पो त।
अरे मैले हात मात्रै ल हिँडौँ ल।
यहीँ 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 गाडी यहीँ आउँछ कि?
अघि नै भन्नु
गाडी यहीँ आउँछ कि यहीँ बस्नु? यहीँ बस्नु, गाडी आउँछ।
यतै बस्नु यतै।
उहाँलाई निकाल्ने मान्छे झर्छ।
होइन बुझ्ने मान्छेले यस्तो गरेर हुन्छ त, नबुझ्ने मान्छे हो र होइन, बुझे पढे मान्छे यसो गर्नु मिल्दैन।
म चाहिँ फल्फुल राख्छु कि पैसा जस्तो मै बोल्नु।
हजुर दिदी देव दिदीलाई जिम्मा दिएपछि भइहाल्यो नि।
हो गुल्ली आउनु न के भयो
यता हाल्यो दाइ,
जाउँ न हामी उतै।
यो त आउनु भइरहेको
अब यहाँ फेरि झन् आउँछ बाटो जानुपर्छ।
ल ल आइहाल्नु आइहाल्नु।
गाडी आउँदैछ। भाउजूलाई समाउँदै लानु न हौ दादा, घुम्नु पर्दैन अहिले त। हजुर के गर्ने?
यहाँ दाजु भाउजू दाइ दाजु पनि रोको जस्तो यसो
किन भनेको कि बाइकमा चाल्ला?
फोटो त के खिच्ने र, अघि नै आइसक्यो।
पानी सानो हो।
आउनुहोस् दिदी, भोलि पर्सि आउनुहुन्छ, त्यहाँ परतिर भेट्नुपर्छ, त्यहाँनिर आउनुहोस् ल।
बिस्तारै यता आउनुहोस् त।
Bye bye. च्यापे खाने र
सुन
म मन्दिर गएर आउँछु, फोटो खिच्नु पर्ने होला दाइहरू अहिले फेरि ठुक्कै यस्तो भएछ।
ए अँ जाऊ जाऊ आउँछ आउनु।
ल आइपुग्यो मन्दिरमा साथी हो बिहानको।
त्यसमा र म बुझ्नु।
भुइँ छैन मेरो।
ल माम्ती भीमसेन कि जय होस्।
यतिको चाहिँ हुनु पर्यो है। बेहुलो भएपछि यतिको फरवर्ड चाहिँ हुनु पर्यो अहिलेको जेनेरेसनमा। अँ
अहिले त बन्द पो रहेछ है, बन्द गरे हो कि?
बिहान घुम्नु भयो अनि अहिले
अनि बिहान एक्लै घुमेँ, अहिले जोडी घुम्छु।
मलाई त रिसाउनु नहुने।
बलेन के
ब्यागमा लुगा थियो, त्यहाँबाट ट्याक्क लुगा लगाइरहनु पऱ्यो भनेको त।
कति हतार गरेर घुम्ने, हामी पनि घुम्छौँ नि।
उमेश सर किन हतार?
माम्ती भीमसेन, माम्ती माम्ती।
साथी किन हतार हो? घर जान के अँध्यारो भयो नि गाडीले लगिहाल्छ नि।
के भनेको छ मलाई सबले गाडी गरेको छ, घरमा भोज पाकिसक्यो, धेरै भए ढिला गर्ने भनेर कराएको छ, त्यही भएर मान्छे गरेको।
मन्दिर घुम्दा त के भट्याएर बसिरह होला भाइ।
भोज माग भन्दैछ तर फेरि
अब खानेकुरा
दिदी अब पसल बन्द गरेर बाइकमा आइहालेँ तल।
होइन, गाडीमा जाउँ भन न।
गाडीमा त अट्दैन नअट्ने।
ए छत खाली छ के? ल दाइ, अब तपाईँ पनि
यसलाई पनि मिलाइदिने होला नि।
मिलाइसक्यो, मिलाएर बाँधिसकेको छ, अब पुग्छ घर।
ल है
ब्याग ब्याग ब्यागमै बोक्दैन के त?
म बोक्दैछु ल्याउ, तिम्रो हो,
होइन, उसको भाउजू।
तिम्रो भने
भाउजू
उज्यालो।
ल भान्जी।
नपुस्नु, यही त फोर्का पो झन् आँखा हुन्छ। टिकट पाउँ। मेरो
ए चिनी नसी क्या हो? चिनी नसी के हो साथी? ल welcome to सन्तोष भाइलाई thank you so much भन्नु ल दिए अलिकति।
Thank you so much. के भन्छ दाइ?
अनि उमेश सरको घर कतिखेर आइपुग्छ?
म त दाइ होइन त्यही 3-4 बजीतिर।
कति हो? कस्तो लाग्यो? रमाइलो लाग्यो?
यस्तो दाइ रमाइलो त दाइ बवाल।
ल ल ठिक छ।
अनि के हो दाइ, हान्छ अलिक
कहाँ हिँड्छु म त्यहाँदेखि बाइक
हेर्दै हेर्दै घुम्दा घुम्दै आउनुभयो सर।
अनि
पछि तपाईँहरू पनि भर्खरै हामी त उता गएको थियो यसो घुम्नलाई, मनोज सरको पहिलाको बाटोहरू याद गर्नु पऱ्यो भनेर।
यो खिचिरह।
सबै भाइ ओ सायुन हेर्न भाइ।
यस दादा। हजार।
ल ल ल, हेर्दै आउनु पछाडि।
हजारको हात्ती चाहियो। भएन, हजारको हात्ती आएन।
लानुपर्छ तिम्रो यता लानु।
यताबाट।
बिहान गल्ती भयो नि आगोमा। ल ल, ठिक छ।
कताबाट लाने? यताबाट लाने?
उता हो, यता हो।
या दादा, कस्तो भयो यात्रा?
अहिले भन्छु।
अहिले भन्छु। ल्यायो रोजिनाले, रोजिना ल्यायो भने। उतै बेहुलीसँगै।
कता हरायो? खोइ खोइ लौ खै लौ। हरायो। बोल्नु न। खै त। कता हराएको त कसले समातिदिनु समातिदिनु।
के गर्छ अहिले? थन्क्याउनु पऱ्यो त।
बाहिर आइरहेको छ।
झरीले बन्दर बुन्दर गर्छ त।
केही गर्दैन।
झरीको डर।
भनेर एक थप्पड लगाउनु न दादा।
अहिले फेरि नयाँ ठाउँमा आइपुग्यो, नानी त डराउला नि अहिले फेरि, अहिले रोजिना फेरि। हजुर, त्यही भने रोजिना डराउनु पर्दैन, म छु नि यहाँ अङ्कल फेरि।
म पनि छु यता।
आजलाई त हो नि, भोलिदेखि त फेरि अनि यहाँ त नानीले नै रात।
छैन अनि रातै परे छैन, दिउँसै ढोका थुनेर हुन्छ होइन भइसक्यो।
उता कति मजा आयो मामा, उता कति मजा आयो।
हजुर मजा आयो, त्यही मजा आउँछ भनेर म नगएको।
जुत्ता लुकाउँदाखेरि तर जुत्ता लुकाउनु
हजुर लुकायो? कति हजार दिनुभयो?
खै थाहा भएन।
त्यस्तो नि मजा आउँछ त।
होइन, मामाले ठ्याक्कै त्यहाँनिर त्यो वस्त्र लगाउनु थियो त नि, पुरै सबैजना आएर खेल्नु भयो। अनि त्यसपछि चप्पल खोल्दाखेरि त्यो सानले लिएर टाप भाग्नु, पछि पछि लाएर जानुभयो, गाडीमा राख्दाखेरि आएर खुसी ल्याउनु भयो। अनि पछि बल्ल भन्दा भन्दा भन्दा
हो ल, अलि निहुरी, अलि निहुरी।
ओ यो सबै ढोका पसेर छिर्ने के भएन।
होइन मम्मी, पाखुले खन्याउने।
दाहिने गोडा अगाडि सारेर है, दाहिने गोडा अगाडि सारेर भन्नु है।
यहाँ
बुहारीले मात्रै भोप्ट्याएको।
सोचिने
तिनचोटि है छोरा मान्छे, तिनचोटि है नानी, तिनचोटि हाल्नु न।
सुबिना
हाल्छ त।
अब दाहिने खुट्टा अगाडि सारेर है।
होइन, हामी ढोका ठिकै छैन।
ओ देवी दिदी आइपुग्यो होइन नि ढोका छेउमा।
भाइ त
पैसाको झोलै दिएको छ मैले, पैसाको झोला दिएको छ।
के भयो? के भयो?
पैसाको झोला अरे, पैसाको झोला मैले दिदी पैसा ल्याएको छ हो।
हामीलाई त अहिले चाहिन्छ। के भन्छ?
1,01,111 सय भन्नु न।
ल है, ल म एउटा के अरे सारी र के भन्छ सारी र पुस्तक दिन्छु रे, सारी
हामीलाई पैसा चाहिएन। पाइसक्यो।
दाइ अस्तिको फिर्ता लिन्छु भन्नु नि त्यसो भए।
म चुरा किनिदिन्छु, चुरा ल।
ए हात गलिसक्यो चाँडो जित्यो।
धेरै दिदीबहिनी छन्, तर माइती चाहिँ जहिले पनि हाम्रो लागि चाहिँ सधैँभरि एक बाटोमा हटाउ। यति नै चाहियो।
होइन त,
हातमा
मम्मी हाँसोमा त तान्नु रे।
यस्तै हो रमाइलो भनेको होइन।
त्यति न्यु गराएको होइन, के आउने साथी खुट्टा क्या छिर्न दिनु त?
त्यही त।
चाहिँदैन। एकछिनभरि गरौँ है।
केटाकेटीलाई नाचौँ भने टाइमै छैन।
माफ दिन्न म तपाईँलाई।
हाम्रो नानी, हाम्रो टिकाको थाली चाहिन्छ।
चाहिँदैन, फाल्दिनँ अब के काम।
माइजू आयो, माइजू।
आयो माइजू है।
के साह्रो लजाएको होला।
मैले होइन फेरि दिदीले भनेको। दिदी टेबल ल्याउनु त।
टेबल ल्याउनु
बाहिर सबै
2 मिनट मात्रै हो यहाँ।
के छ के त के त हेर्नु भन्नु न अङ्कललाई।
के भन्नु लजा त।
हजुर अनि
मुख जुठो नपार्ने यति दही हो।
बाहिर
तपाईँ आउनु।
दाइ बाहिर जाने हो?
चाँडै।
अँ साथीहरू।
ਹਾਏ ਮੈਨੂੰ ਤੂੰ ਹੌਟ ਲੱਗਦੀ, ਲੱਖਾਂ ਦਾ ਨੋਟ ਲੱਗਦੀ, ਮੌਕਾ ਮਿਲਾ ਹੈ ਅਭੀ, ਹੋ ਜਾਣਾ ਫਿਰ ਇਹ ਕਭੀ। ਸਾਨੂੰ ਤੂੰ ਬਸ ਕਰ ਲੈ, ਨਾ ਤੂੰ ਕਰ ਲੈ,
उठ्दैछ। खै दिदी ला बिचो बनाइदिएछ अन्त।